नागरिकता विधायक सम्बन्धी राष्ट्रपति विद्यादेवी भण्डारीको निकै खतरनाक कदम। देउबा प्रधानमन्त्री बनेको एक वर्षपछि राष्ट्रपति विद्यादेवी भण्डारीले मुख खोलिन्। सरकारसँग यसरी पोखिङ असन्तुष्टि, नागरिकताबारे अध्ययन गर्छु, गठबन्धन मेरो मामला नभएको भन्दै दिइन् यति खतरनाक धम्की। प्रधानमन्त्री शेरबहादुर देउबा मङ्सिरमा चुनाव गर्न अगाडि बढ्दा प्रचण्ड र माधव कुमार नेपाल फागुनमा सार्ने पक्षमा। सरकार उल्टो बाटो हिँडिरहेको नेता गगन कुमार थापाको गम्भीर आरोप। स्थानीय चुनावको मत परिणाममा एमालेको दाबी गलत ठहर। लोकप्रियता मत पाउनेमा काङ्ग्रेस पहिलो नम्बरमा। गत स्थानीय निर्वाचनमा 5,04,03,92,867 रुपियाँ खर्च भएको निर्वाचन आयोगको भनाई। एक दशकदेखि बन्द विराटनगर जुट मिल फेरि चलाउने उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको घोषणा। नागरिकता विधायक विरुद्ध राप्रपा नेपाल सम्बन्ध विद्यार्थीहरूले जलाए राँके जुलुस। धेरै पैसा खर्च गर्न नसके चुनाव जित्न गाह्रो भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। देउबा मङ्सिरमा चुनाव गर्न अगाडि बढ्दा प्रचण्डले दिए यति खतरनाक चेतावनी। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको नागरिकता अध्यादेश र प्रतिनिधि सभाबाट पारित विधायक दुरुस्तै छानबिन समितिको प्रारम्भिक निष्कर्ष। अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध भेटिएन यथेष्ट प्रमाण। 52 दलको शून्य लोकप्रियता, स्वतन्त्रले कटाए 1%। केपी शर्मा ओलीले नियुक्त गरेको संवैधानिक आयोगका 52 पदाधिकारीको जागिर धरापमा र दलहरूभित्र स्वार्थ बाजिँदा निर्वाचनको मिति अन्यलमा। राष्ट्रपति विद्यादेवी भण्डारीले चालिन गठबन्धन सरकार र नागरिकता विरुद्ध निकै खतरनाक चाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधायक र प्रधानमन्त्री शेरबहादुर देउबा सरकार विरुद्ध कडा कदम चाल्ने संकेत गरेका छन्। प्रधानमन्त्री देउबा प्रधानमन्त्री बनेको एक वर्षपछि राष्ट्रपति विद्यादेवी भण्डारीले मुख खोलेसँगै सरकारसँग असन्तुष्ट पोखेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो बारेमा आएका विभिन्न समाचारका बारेमा बोलेकी हुन्। उनले पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह र आफूबीच भेट भएको भनेर आएको तस्बिरको समाचारका बारेमा समेत प्रश्न पारेकी छन्। सो तस्बिरमा बालेन्द्र शाह र राष्ट्रपति विद्यादेवी भण्डारीबीच दूरी लामो देखिएको थियो, तर राष्ट्रपति भण्डारीले भने आफूले मेयरमा निर्वाचित भएपछि शाहसँग भेट नगरेको स्पष्ट पारेकी छिन्। हिजो मङ्गलबार विभिन्न मिडियाका प्रकाशक सम्पादनहरूसँगको भेटघाटको कार्यक्रममा उनले यस्तो स्पष्ट पारेकी हुन्। दर्शकबिन, यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधायकबारे अध्ययन गरेपछि यसबारे धारणा बनाउने स्पष्ट पारेकी छिन्। सांसदबाट विधायक आइपुगेपछि आफूले अध्ययन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको खतरनाक कदम रहेको बताइएको छ। विभिन्न सञ्चार माध्यमका सम्पादक, प्रकाशक तथा स्तम्भहरूसँग मङ्गलबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा पत्रकारहरूले नागरिकता विधायकबारे राष्ट्रपतिको धारणा माग गरेका थिए। अहिले प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा छलफलको क्रममा रहेको नागरिकता विधायक सम्बन्धी विधायकका कतिपय प्रावधानहरू ठिक नभएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आक्रोश पोखेकी छिन्। केही पत्रकारहरूले राष्ट्रपतिको ध्यान आकर्षण गराएका थिए। जवाबमा राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, नागरिकताबारे अध्ययन गर्नुपर्छ, पहिला यहाँ आओस् त्यसपछि हेर्छु भन्न बताएकी हुन्। नागरिकता सम्बन्धी विवाद आजको नभएर धेरै पुरानो भएकाले उनले स्मरण गरेकी छन्। राष्ट्रपति भण्डारीले भनिन्, यो आजको रोग होइन, अङ्गीकृत विषयमा संविधानले पनि बोलेको छ, केही हामीले अपनाउनु पर्ने विषय छ। मेरो समय सीमा भित्र रहेर मैले काम गर्नुपर्छ। कतिपय कुराहरू हामीले भन्न मिल्दैन। म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन भनेर हामीले शपथ खाएका हुन्छौँ भन्दै उनले अभिव्यक्ति दिएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले अहिलेको सत्ता वा सत्ता प्रतिपक्षको गठबन्धन आफ्नो मामिला वा सरकारको विषय नरहेको जनाउ दिएकी छिन्। उनले गठबन्धन जस जसले गरे पनि सबैले देशको हितमा सोच्नुपर्ने भन्दै खतरनाक अभिव्यक्ति दिएकी हुन्। दर्शकबिन, यसैबीच यता देउबा मङ्सिरमा चुनाव गर्न अगाडि बढ्दा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भने फागुनसम्म सार्ने पक्षमा अगाडि बढेका छन्। सत्तारूढ दलभित्र चुनावको मितिबारे मतभेद भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा मङ्सिरमै चुनाव गर्ने पक्षमा छन्, तर गठबन्धनका प्रचण्ड र माधव कुमार नेपाल केही महिना पछाडि ढकेल्ने पक्षमा देखिएका छन्। चुनावको घोषणा गर्न देउबाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर सल्लाह गरिसकेका छन्। काङ्ग्रेसभित्र पनि चुनाव मङ्सिरमै घोषणा गर्न देउबालाई सुझाव दिएको छ। चुनाव कसको स्थिति के हुन्छ भन्ने बारे रिपोर्टहरू पनि देउबा समक्ष पुगिसकेको छ। सत्ता गठबन्धनकै माओवादी केन्द्रका अध्यक्ष र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल चुनाव सार्ने पक्षमा रहेका छन्। उनीहरू फागुनको अन्तिमतिर चुनाव सार्ने पक्षमा रहेका हुन्। विगतमा स्थानीय चुनाव पनि प्रतिनिधि सभा र प्रदेशसभा सहित एकैपटक फागुनमा गर्नुपर्ने माधव कुमार नेपालको जोड थियो। प्रचण्डले पनि यस्तै आशयले बोलेका थिए, तर देउबा अगाडि बढेका थिए। यसपटक पनि देउबा चुनावपछि धकेल्नेतर्फ नलाग्ने समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विश्वविद्यालय व्यवस्थापन गर्ने बाटोमा देउबा सरकार उल्टो बाटो हिँडेको आरोप लगाएका छन्। सांसद समेत रहेका गगन कुमार थापाले हिजो प्रतिनिधि सभाको बैठकमा यस्तो बताएका हुन्। उनले संविधानको अनुसूची 5 को केन्द्रीय विश्वविद्यालयलाई सङ्घले र अनुसूची 6 ले प्रादेशिक विश्वविद्यालयलाई प्रदेशले हेर्ने भन्दै हेर्नुपर्ने भए पनि संविधान अनुसार काम नभएको उनले गुनासो पोख प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउबाको चर्को आलोचना उनले गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक विरुद्ध राप्रपा नेपाल सम्बन्ध विद्यार्थीहरूले राके जुलुस निकालेका छन्। प्रतिनिधि सभाबाट पारित भएको नेपाल नागरिकता ऐन पहिलो संशोधन विधेयक 2079 को विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सम्बन्ध विद्यार्थी सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन नेपालले काठमाडौँमा राके जुलुस प्रदर्शन गरेको हो। मुलुकको राष्ट्रियता, सम्प्रभुता, अखण्डता र स्वाभिमानमाथि गम्भीर आँच पुर्याउने भएको भन्दै राप्रपा नेपाल सम्बन्ध विद्यार्थी सङ्गठनले विरोध जनाएका हुन्। नागरिकता विधेयकका बुँदाहरू विवादास्पद अनुसूची र राष्ट्रहित विपरीत भएको भन्दै विद्यार्थी सङ्गठनका नेता तथा कार्यकर्ताहरूले मङ्गलबार साँझ काठमाडौँको किर्तिपुरमा राके जुलुस प्रदर्शन गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा दलाल पुँजीपतिहरू पैसा खर्च गरेर आइरहेको भन्दै सङ्घर्ष गर्नुपर्ने बताएका छन्। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित नेकपाका संस्थापक सदस्य नरबहादुर कर्मचार्यको 9औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले अबको निर्वाचनबाट दलाल पुँजीपतिहरू, नोकरशाह पुँजीपति र भ्रष्टहरू मात्रै चुनिने खतरा रहेको भन्दै राजनीतिक दलहरूमा यसको गम्भीर छलफल हुन आवश्यक रहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले अहिले चुनावमा धेरै पैसा खर्च गर्न नसक्ने र टिकडम गर्न नजान्ने चुनाव जित्नै गाह्रो हुने रहेको बताएका छन्। उनले स्थानीय तहको चुनावमा नै गाउँपालिकाका अध्यक्षको लागि 10 करोड रुपियाँ खर्च भएको जानकारी पाएको उल्लेख गर्दै सङ्घ र प्रदेश चुनावमा सांसदको खर्च 1 अर्ब माथि हुने बताएका छन्। अध्यक्ष दाहालले श्रमजीवी जनता र क्रान्तिकारीहरूले अब चुनाव लडेर जित्ने आउने कुरा सपना झैँ भएको समेत बताएका छन्। अध्यक्ष दाहालले अहिलेको निर्वाचन प्रणालीले देशलाई नराम्रो दिशातर्फ धकेलेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता छानबिन समितिले प्रारम्भिक निष्कर्ष निकाल्दै पूर्व अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध यथेष्ट प्रमाण नभेटाएको जानकारी दिएको छ। नेपाल प्रहरीको फोरेन्सिक ल्याबमा रिकभर गरिएको सीसीटीभी फुटेज हेरेपछि संसदीय विशेष समिति करको दर हेरफेरमा अनागरिक व्यक्तिको संलग्नता यथेष्ट प्रमाण नभेटिएको प्रारम्भिक निष्कर्ष निकालेको हो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा करको दर हेरफेरका लागि अनागरिक व्यक्तिलाई संलग्न गराएको आरोप लागेपछि प्रतिनिधि सभाले छानबिनका लागि 22 असारमा संसदीय विशेष समिति गठन गरेको थियो।
अनागृत व्यक्तिको संलग्नता लुकाउन बजेट निर्माणको समयको सीसीटीभी फुटेज डिलिट गरेको आरोप समेत अर्थमन्त्री जनार्दन शर्मालाई लागेपछि राजीनामा दिन पुगेका थिए। यसैबीच विशेष समितिले पनि दोस्रो बैठकमै 14 जेठको मध्याह्न 12 बजेदेखि 15 गते मध्याह्न 12 बजेसम्मको फुटेज माग्यो, तर पछिल्लो 13 दिनको मात्र अभिलेख रहने बताएको अर्थ मन्त्रालयले असार महिनाको मात्र फुटेज उपलब्ध गरायो भने समितिमा उपस्थित भएका अर्थ सचिव, राजस्व सचिव लगायतका अधिकारीहरूले अनागृत व्यक्तिको संलग्नता अस्वीकार गरेका छन्। त्यसपछि विशेष समितिले अर्थ मन्त्रालयको सीसीटीभीको हार्ड डिस्क रिकभर गरेर हेर्ने निष्कर्षमा पुगेको थियो भने समितिले हार्ड डिस्कमा केही पनि फेला नपारेको बताइएको छ।